हेलो साथी हो, हेलो हेलो हेलो, के छ खबर तपाईँहरूको साथी हो? सबैजना सन्चै हुनुहुन्छ? के कतिजनाले मेरो भिडियो रेगुलर हेर्दै हुनुहुन्छ? कहिलेकाहीँ यसो कमेन्ट पनि पढौँ होइन, फुर्सदमा यसो आनन्द हुन्छ तपाईँहरूको आफ्नो प्रतिक्रिया साथी हो। र अहिले चाहिँ म यहाँ हाम्रो गाउँको भागे भन्ने गाउँमा छु होइन। म र विनोद काका चाहिँ हामी माथि हाम्रो गाउँमा चाहिँ आरसिसी कुलो बन्दै रहेछ होइन। यो चाहिँ लगभग 79 लाखको योजना रहेछ, किनकि गाउँघरमा पानीको समस्या भन्दा पनि कुलोको समस्या थियो। अब बर्खा चाहिँ अब अलिकति सबैलाई चाहिन्छ र हिउँदा पनि पानी ल्याउने एउटा वातावरण बनाऊ सबैजनाले यसो आएको एउटा योजना रहेछ, त्यसमा सबैजना काम गर्दै हुनुहुन्छ साथी हो। हामी चाहिँ अहिले जाँदैछौँ। यहाँसम्म चाहिँ हामी अटोमा आयौँ। यहाँ माथि चाहिँ दुई चार घरहरू छ होइन। यो चाहिँ भागे गाउँ हो साथी, हेर्नुहोस् घाँस काटेर यति बेला वस्तुहरूलाई हरियो पनि हुँदैन। यो चाहिँ नेवारा भन्छ साथी हो होइन। ल साथी हो, यो चाहिँ हाम्रो गाउँको भीम सरको घर हो यो चाहिँ। र यो चाहिँ हाम्रो गाउँको अन्तिम पुरानो साबिक 6 नम्बर वडाको यो गाउँ हो। यो माथि हाम्रो मामाको घर हो है। गाउँघरको बुढी सिंह हेर्नुहोस् है, सबै कुबिन्डो खाइरहेछ। लेखामा कुबिन्डै हुने बढी, सुत्ने ठाउँ चाहिँ फेरि साथी ए भित्रै यहाँको यसको चाहिँ दामी रहेछ। गाउँघरमा हेर्नुहोस् अर्चालहरू, कोलाहरू के के के। ए ल, हामी चाहिँ कुलोको मनमा जाँदैछौँ साथी हो है। ए अर्चाल फुल्नु लागेछ साथी हो। यो फुलाउनु त कस्तो दामी देखिन्छ है। तोरीहरू छर्नु भएको रहेछ अलिअलि यहाँ हाम्रो मामाहरूले। ओ नस्पति फुल्नु लागेको छ हरियो ढकमक्क।
के छ भान्जी हालखबर?
भाँडा धुँदै हुनुहुन्छ दिदी?
मामाजी कता जानुभयो? कामतिर।
ए मासतिरै गर्दै हुनुहुन्छ? ए त्यही त, गाउँलेहरू अहिले ओइ स्याल जस्तो छ बजिया फेरि कुकुर पनि। ल साथी हो, यो चाहिँ अन्तिम घर हो। यहाँदेखि उता चाहिँ जङ्गलै जङ्गल हो, बरु गोठहरू भेटिन्छ है। ए हेर्नुहोस्, लेकमा मकै र आलु सँगसँगै रोपिन्छ। यो चाहिँ हिउँदे आलु हो साथी हो मकैमा है। यो बेथुको साग होइन यस्तो?
हो बेथु बेथु भन्ने त्यसलाई लट्टै भन्छ।
ए लट्टे।
भौतीको मकै ठुल्ठुलो भइसकेको छ।
आमामा सिस्नु कस्तो दामी हो, छोरी सिस्नु छ रहेछ त।
सब्जी डन्ठाहरू दामी छ नि।
हो मुन्टाहरू यो घरमा हुनुहुन्न मान्छे, भरे टिपेर लानुपर्छ यो अलिकति यार,
भइहाल्छ नि।
पलाइ त हाल्छ आखिरीमा। हो माथि चाहिँ यो ओखरको बोट पहिला आमामा यहाँसम्म टिप्न हान्थ्यो ओखर पहिला।
बालु
गलियो साथी हो यार आमामा किन यो दालहरू बोडीहरू पनि सर्नु भएको रहेछ। उत्तिस गाडी हलैँची ऊ त्यो हेर्नु साथी हो, ठुलो छ ओखरको बोट चाहिँ। जस तपाईँहरूलाई म गाउँ डुलाउँछु, खोला जङ्गल है, गाउँघरको काम, गाउँघरको विकास, हरेक कुराहरू लिएर आउँछु म। ल साथी हो, यो चाहिँ एउटा गाउँको पुरानो चौतारा है। साथी हो, हामी चाहिँ अहिले यहाँ घनाघोर जङ्गल बिच आइपुग्यो। माथि मन पुग्नु अझै निकै बाँकी छ। यता चाहिँ सबै यो काली चर्ने, ऊ तल हेर्नुहोस् कालिजहरू चरेको ठाउँ रहेछ क्या। अघि भर्खर नै हामीले माथि मलचापा दुइटा चाहिँ देखेको थियौँ। ए सबै यो चाहिँ पातले घारी नै पातले घारी। हेर्नुहोस् कटुसको योहरू बोक्राहरू। यो चाहिँ रातो र कालो खालको फल छ साथी हो, कटुस है। यहाँनिर कहाँ एउटा ढाड पनि छ त हौ।
भूत हाउस भनेको उता हो नि, तर त्यता भागेर सिधा निस्क्नु भनेको थिएन अघिको।
अँ ए ल यता पनि हेर्नु यत्रो ढाड। आमा पुरा उतापट्टि गयो भने त झर्ने जस्तो छ त। यहाँ पनि ठुलो ढाड रहेछ नि त नि।
यहाँ त्यो कहाँ गएको भाँडो
ए कि यही पो हौ,
कहाँ हुन्छ भूत हाउस कहाँ हो त?
मलाई त त्यस्तै पो लाग्यो त। फाइनली कुलो भेटियो साथी
कुलो अघि भेटियो कुलो।
होइन।
हेर यस्तो
ल हेरौँ साथी कुलोको हालत कसरी पानी पुग्छ हेरौँ त है। माथिको सोहोरी ल्याउँछ बुचिन्छ हेर्नुहोस्, पानी यहाँबाट यहाँ जाने त्यसरी ढाड पर्ने हेर्नु त है। भिरहरू बगाएर ल्याउँछ,
यो सोइलिङ गरेर सिमेन्टै हाल्नु परेन।
सिमेन्टै ढाल्छ।
त्यहीँ हालेर त्यहाँदेखि किडिङ कहिले गर्छ त?
अँ टाइम लाग्छ यो।
खेत रोप्ने बेला भइसक्यो अनि।
ल साथी हामी चाहिँ अब आइपुग्यौँ, तर मुहान पुग्नु चाहिँ निकै टाढै छ अझै। ल साथी हो यो चाहिँ हेर्नुहोस् है काउसो किरा, यिनीहरूको चाहिँ लाइन भनेको एक करोड हुन्छ है। हेर्नुहोस् है रुखमा लटरम्म रुखै भरिएको हुन्छ काउसोले, क्या खतरा चिलाउँछ साथीहरूले त। हेर्नुहोस् कुलो लाने बाटोको हालत यस्तो छ यार, ढाडै ढाड सब पानी चुहेर भल पानी आएर हेर्नुहोस्। ल साथी हो यहाँ चाहिँ कुलोमा काम गर्नु आउनेहरू रिमसिमको र गाउँको यतातिरकोहरू चाहिँ बस्ने ठाउँ। यहाँ चाहिँ टेन्ट हेरौँ न त, मान्छे त सबै मुहानतिर होला, कोही छ कि साथीहरू? हो आम्मा साथीहरूले यहीँनिरै यत्रो भाँडामा भात बनायो खायो है। सामान राख्ने सबै यता धनियाँहरू। यहाँ चाहिँ के छ साथीहरूले भुटी माम छोडिराखेको कि हो? अलिकति रहेछ त यार। व्यवस्थित छ त बसे चाहिँ निगुरो साथीहरूले यहीँ बस्यो खायो। आम्मा दामी बनाएको रहेछ त साथीहरूले त। यतातिर सोलर ब्याट्री, ए चाउचाउ बिस्कुट चामल नुन तेल बजाउने फोन चाहिँ साथीहरूले यसरी छोडेर जानु नहुने हो। फोन चाहिँ रहेछ, किनकि के हो के हो नि होइन, जङ्गलमा कसैले लामो हात गरिहाल्यो भने त फेरि खत्तम छ त साथी होइन। पसिनै पसिना भयो साथी। अब अझै यहाँबाट निकै जानुपर्छ उता मुहानमा। यसरी ठाउँ ठाउँमा गिटी कुट्दै राख्दै ठाउँ ठाउँमा ढलानको लागि सोलिङ गर्दै। अब यस्तोमा चाहिँ ढलान परेन किनकि बजेट कम छ। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ यसरी आरसिसी ढलान गरिँदैछ साथी हो। यसरी सानो यहाँ पहिला पनि पानी लिक भएर पहिरो निकै जान्थ्यो। हेर्नुहोस् है। यो एरियामा चाहिँ थोरै कुलो राम्रो देखिनु भयो। यत्तिकै पनि हिँड्ने बाटो भयो भने मुन्दुम ट्रेल जस्तै यहाँ चाहिँ अलिअलि माथिबाट माटो लगाएर लक गरिदिने भने त्यस्तै भइदियो भने ठ्याक्क हो। हाम्रो साइकल रेसिङ पनि के बाइक पनि यतिमा त भइहाल्छ साथी। त्यो यता चाहिँ अप्ठ्यारो भएकोले गर्दाखेरि यसरी सोलिङ लगाउँदै जाँदाखेरि चाहिँ दामी देखियो। कति राम्रो बाटो क्या यहाँ। अब ढलान गरिदियो भने है साइकल रेसिङ अलिकति यो एरियाभन्दा ठुलै भए त कुलोको वेट हाइट कति नै हुन्छ र होइन, बाइकै लिएर आउँदा नि मिल्ने खालको। आम्मामा, मान्छे त निकै टाढै पो छ कि के हो। ल साथी हो, कुलो चाहिँ बन्दै आएको रहेछ, मुहानदेखि यहाँसम्म चाहिँ बनेर आएको रहेछ। अझै पनि टाढै छ यहाँबाट मुहान पुग्नु। सिमेन्ट ल्याएको भाइ?
हजुर।
कहाँबाट ल्याएको सिमेन्ट?
बालुवा आयो।
ए बालुवा?
हजुर।
कहाँबाट हौ?
माथि एक्लै बजेको।
ए आफ्नो आफ्नो कति दिन्छ एक बोराको?
एक बोराको यहाँ 90 रुपियाँ।
90 रुपियाँ? दिनमा कति बोरा बोक्छ हो?
दिनमा धेरै बोक्दैन, 11-12 खेप।
अनि 11-12 भने चाहिँ 10 भए पनि 900 भइहाल्यो है। तर गाह्रो चाहिँ गाह्रै छ। ल सबै साथीहरूले कोही यता गर्दै ल्याउने, कोही बालुटो बोक्ने, ढुङ्गा कुट्ने। तर यो अलिकति कुलो दामी चाहिँ दामी नै देखिँदैछ, तर यस्तोतिर चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै रहेछ साथी। हेर्नुहोस् त है, अब यसलाई पछाडि मुनि लिप्ने होला, अझ फिनिसिङ दिने हो कि यत्तिकै हो कि, नत्र मुनिबाट त अलिक पानी चुहिने सम्भावना पनि रहेछ। अब यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ। ए मामा पनि पो यता रोजगारमा आउनुभएको?
हजुर, एकदम कामले
ठिक छ, ठिक छ। तपाईँहरू मासतिरकै बढी रहेछ काम गर्ने चाहिँ।
यताकोले सहयोग गरेन भने उताकोले त धन्दा छैन है भन्छ।
त्यही त, उँधोको त घुम्ने मात्रै टोली पऱ्यो क्या बढी। यसो
अहिले खालि
हामी पनि दुईजना यसो घुम्दै घुम्दै आएको थियौँ कि काकासँग।
हजुर।
के रहेछ कुलोको अवस्था भनेर नि।
हजुर।
कहाँबाट ल्याउनु पानी यो चाहिँ?
यही खोल्सीको।
ए खोल्सीकै हो?
हजुर, माथि।
ए तर राम्रै होला नि।
एकदम सफा पानी।
मूलको। ल न त म पनि थाकेको बेलामा ट्राई हानिदिउँ।
मिठो पानी छ एकदम।
हो हो हो। यहाँबाट मुहान चाहिँ कति टाढो छ हौ मामा?
900 मिटर अझै छ।
छ है? मुहानसम्मै पुग्नु चाहिँ पुग्छौँ हामी साथी हो है। यता काम हुँदो रहेछ, पर भाइहरू आउँदो रहेछ है। भराप भराप पनि रहेछ यता। यता चाहिँ निकै राम्रो भइसक्यो क्या। ओ के छ भाइ? अनि हामी त यसो आज हेर्दै हेर्दै आइयो। मुहानमा को को छ हौ मान्छेहरू? बनाउँदैछ? उतातिर सबै भइसकेको हो यो?
होइन, होइन, यो चाहिँ अब टिम टिम सजिलो होस् भनेर।
सिमेन्टेड? ल साथी हो, यहाँ पनि एउटा अर्को क्याम्प भेटियो। यहाँ चाहिँ अर्कै ग्रुप बस्नु हुँदो रहेछ है। पुरा भातहरू पकाएर खाएर गइसकेको होला, सब्जीहरू कोही खाँदा खाँदा छोडेछ है। ओहो, भातहरू पो रहेछ त। म त केही फेरि साथीहरू काली साली सिकारहरू राखेको हो कि भनेको त। ए उता भारमा चाहिँ सुँगुरको बोसो झुन्डाइरहेको रहेछ साथीहरूले। यस्तो छ साथीहरू, यता चाहिँ बस्ने क्याम्प। यो क्याम्प चाहिँ कताको भाइ? अन्नपूर्णको है? अन्नपूर्णको मिस्त्री हो कि हो? ए अन्नपूर्णबाट आएको रहेछ साथी हो। गाउँघरको योजना, गाउँघरको युवाले रोजगार गरे हुने। ल हेरौँ त साथी हो, यहाँ यस्तो भिरमा यो कुलो लानु परिरहेछ है। आमामा, यहाँबाट त भारी बोक्नु पनि कस्तो डेन्जर के हेर्नु, फट्टा लगाइरहेछ। तल खोल। यहाँ चाहिँ के बस्छ भाइ?
मिसिनरी वाल हो यो।
हाँ?
मिसिनरी वाल।
ए।
यहाँ चाहिँ भत्किराख्ने, तलबाट सिमेन्टको ढल गरेर निकाल्ने।
यहाँ त फ्रेम बनाउनु हुन्छ पुरै, रडको फ्रेम हान्ने हो।
तलैबाट निकाल्ने यो?
यहाँ यता कहाँबाट निकाल्छ?
तर त्यहाँनिर पुरै त्यो रम्बाले
यता मान्छे हेर्नु एकदम गाह्रो, भारी बोक्नु पनि यता एकदम गाह्रो के समस्या है।
यस्तै ढुङ्गा खोपेर ल्याइएको छ साथी हो है घरमा एक कुलोमा पानी।
अनि के अरे फेरि तलतिर त्यो पहिला अहिले गइरहेछ नि कुलो तल घरमा छिर्ने कुलो
अब अझै उतातिर जाउँ, के कस्तो छ अवस्था हेरौँ।
त्यता छैन होइन।
सबै काम भइरहेको रहेछ मासतिर। बलुवा ढुवानीमा यहाँ चाहिँ निकै खर्च हुने देखियो साथी हो, टाढोबाट बोकै। तपाईँहरू अन्नपूर्ण ग्रुप हो?
होइन, हामी दामाको
ए दामाको अन्नपूर्ण ग्रुप चाहिँ कता अगाडि?
खोला पारी
ए तपाईँहरू दामाबाट चाहिँ कतिजना आउनुभएको?
5जना छौँ।
5जना।
खोटाङ जिल्लाको
ए आफ्नो आफ्नो ग्रुप ग्रुप काम गर्नुभएको हो?
हजुर, ग्रुप
यो चाहिँ हाम्रो छिटो छिटै
ए
छिटो छिटो गर्दा ठिक हुन्छ हामी त।
धराप धराप भएछ यार, काम गर्नु पनि एकदम असहज पो रहेछ यहाँ चाहिँ। योहरूतिर यता चाहिँ फिनिसिङ भइसकेको रहेछ साथीहरू है त। यस्तो ठाउँमा पछि माथिबाट ढुङ्गा मुढा पल्टियो भने कुलोलाई समस्या यहाँनिर यस्तो छ है। यो भाइ यतिको फिनिसिङ हो, यो यतिकै फिनिसिङ हो कि लिप्ने हो यसलाई पछि?
लिप्नुपर्छ नि यसलाई क्या, यसरी फिर्ने हो।
ए
लिप्ने मान्छे छ नि हाम्रो उतातिर
ए उताबाट फिनिसिङ गर्दै लिएर आउने पनि छ होला नि होइन?
छ नि मान्छे, राख्नु पऱ्यो नि। यो भनेको चाहिँ यो आलोमा कि भारी बोक्नेहरूले टेकिँदैछ, फर्केर उकाइदिइहाल्छ।
अँ त्यही त त्यही त, अलिकति प्याट्ट छोइदियो भने फेरि अल्गो छ यो।
हजुर,
ठिक छ ठिक छ। ल हेर्नुहोस् साथी, कुलो चाहिँ यस्तोबाट लगिएछ पाखा पखेरोबाट भिर, यहाँबाट सिधै तलै खोला हो। धन्य यहाँ चाहिँ अलिकति रहेछ बाटो हिँड्नेहरू, अब गिटी कुट्नेहरू अगाडितिर छ भन्दैछ। म जाँदैछु, तपाईँहरूलाई म मुहानसम्मकै भिडियो चाहिँ देखाउँछु। बाटो चाहिँ यसरी अहिले बन्दैछ। जो सब अलिकति उत्पादन गाउँलेले बढायो भने चाहिँ राम्रो। ए पानी पहिला यो माटे कुलो हुँदाखेरि लिक हुने त्यहीबाट हेर्नुहोस् त, अहिले एकदम पानी लगाएर भिजाउँदैछ, राम्रो छ। अझ यो साइडतिर भिजाउनु बाँकी, हिँड्नु पनि डरै मर्दछ हौ। यहाँ चाहिँ अलिकति टेकी पठाएर छोइदिएछ, गइहालेछ नि पछि। अझ यसलाई फेरि चिलाउनु पर्ने रहेछ साथी हो। आमा, यहाँ चाहिँ फेरि ठुलो मुढा यहीँ काटेर चाहिँ बाटो बनाएको रहेछ साथी। हेर्नुहोस्, यस्तै ढुङ्गा गाडीमा पहिला पुर्खाहरूले खनेर त्यसै लिएको त होइन रहेछ। पानी कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो यस्तै पहाड फोर्दाखेरि देखिन्छ साथी हो। उतातिर कुलो हेर्नुहोस् त है, आमा, यहाँ ढुङ्गै पहिला फोडेको भन्ने एरियाहरू पो रहेछ त। मान्छे हिँड्ने पनि समस्या यार। ल साथी हो, म चाहिँ अब मुहान आइपुग्नु लागेँ। अब यसरी यो कुलोको लिकै लिकमा हिँड्नु पनि खतरै लाग्यो मलाई त। यो माथि हिँड्दा पनि राम्रो सुकेको छैन है। परतिर रहेछ अर्को ग्रुप। आमामा साथी हो यार, बुढाहरूले यहाँ चाहिँ पहिला खतरा शिला फुटाएर लगेको रहेछ अरे। यस्तो ठाउँबाट ढुङ्गाको शिला चाहिँ फुटाएर पानी लगेको रहेछ। हिँड्नु पनि डराप्पो रहेछ यहाँ त। ए मामाजी, तपाईँ चाहिँ यता?
म हाम्रो फिनिसिङ गर्ने टोली हो, फिनिसिङ गर्ने टोली हो क्या।
हजुर, ए फिनिसिङ गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
यहाँ उता गर्दै लाने
ए
कालिम्पोङबाट नि कता कता भएको कता
ल ठिक छ ठिक छ ठिक छ। हामी यत्तिकै यो मुहानसम्म आएको मामा, यसो कुलो हेरौँ के कस्तो बन्दैछ भनेर क्या।
यो ठिक छ
पहिलाको बुढाले त यता त खतरा दुःख गरेछ है,
खै अनि
ढुङ्गाको शिलाहरू फुटाएर लगेको रहेछ नि।
पर चाहिँ ढाडहरू जानु कस्तो कस्तो भिड
अझ उता त्यस्तो छ है?
सबभन्दा अफातो त मुहानतिर हो त।
हो र? ए
अनि यस्तोमा मान्छेले यस्तो शिलाहरू फुटाएर लगेर
त्यही त त्यही त, यहाँको त खतरा देखेको छ, यत्रो मुनि होइन वाल उठाएर शिला फुटाएर। ल साथी हेर्नुहोस् त, यहाँ मुनि यत्रो ढाड छ है, रुखको माथि शिलाबाट काटेर लगेको थिएछ पहिला। हेर्नु त है, आम्मा, मलाई यो माथि माथि खुट्टा राखेर हिँड्नु पनि कसम डरै सरी छ यार। है हेर्नु त है, आम्मा, तल चाहिँ नुहाउने ठाउँ बनाएको कि के हो? तल चाहिँ नुहाउने ठाउँ।
यो काम गरेपछि भरे पौडी खेल्नु ठाउँ हो।
ए तल चाहिँ साथीले तिरपल बारेर अलिक पौडी खेल्ने ठाउँ बनाएको रहेछ, हेर्नुहोस् त है।
त्यहाँ चाहिँ पहिला उ लगाएको थियो होम पाइप।
ए यहाँ पहिला होम पाइप हो?
त्यहाँसम्म थियो, हामीले उकाएर अहिले यस्तो बनाइदिएको मिसनरी वाल उठाएर पुरानो होम पाइप पनि यहीँ थियो।
ए ठिक छ त, ठाउँ ठाउँमा काम लाग्छ नि।
यो होम पाइप लगाएको भने चाहिँ के हुन्छ, बालुवा जमिँदो रहेछ, अनि त्यही भएर चाहिँ पानी चाहिँ यहीँ बुचिने खालि।
अँ त्यही त, यो भने त सफा गर्नु पनि मिल्यो हो।
त्यही भएर हामीले उकाएर यस्तो ठाउँमा हेर्नु नि, उकाएर मिसिनले वाल निकालेको।
ए बाटो त यस्तो डेन्जर रहेछ त होइन। मुहान त परै हो कि हो?
यो खासै खोला चाहिँ हाम्रो यो मात्रै थियो, तर हामी चाहिँ त्यो पनि पानी ल्याउँछौँ भनेर हाम्रै सल्लाहले दुईवटा पानी गयो भने त ठुलो हुन्छ, त्यही भएर हामीले उतै आरसिसी गरिदिएको कि।
अँ ए ए ल ल ल,
त्यो चाहिँ यो खोला चाहिँ अनि यहाँ मिसिनले वाल गऱ्यौँ,
अँ
यहाँ भत्किरहेको छ पानी चुल्ने त्यही हो।
हो यहाँ रहेछ है खतरा त।
यहाँ आउने पुर्खाले बनाएको त त्यो
कसम यार साथी हो, जानु सक्छु कि सक्दिनँ म, ट्राई चाहिँ हो।
त्यहाँ यता जानु सकिँदैन। त्यहाँ
यहाँ त ए ढुङ्गा यसरी पहिला खोपेर पानी निकालेको रहेछ साथी हो। जान नसकिने रहेछ, उताबाट हेरौँ कस्तो देखिने रहेछ। ल साथी हेर्नु त, सबभन्दा अप्ठ्यारो ठाउँ चाहिँ यहाँनिर रहेछ। यहाँ चाहिँ ढुङ्गा खोपेर लगेको रहेछ हाम्रो पुर्खाहरूले, हेर्नुहोस् त है। उताबाट म आउनु खोजेको थिएँ, सकिनँ होइन। हेर्नुहोस् त है, यस्तो शिला ढुङ्गालाई चाहिँ खोपेर यत्रो ठुलो ढुङ्गा रहेछ। पुर्खाहरूले जे होस् मेहनत नगरेको चाहिँ होइन रहेछ साथी हो। यहाँ माथिबाट रहेछ। ल साथी हो, मेन खोला चाहिँ यही हो, बङ्खुवा खोला भन्छ होइन। र यहीँबाट उता कुलो लाने रहेछ पानी चाहिँ, तर पल्लोपट्टि पनि पानी भएकोले गर्दाखेरि चाहिँ यता पनि नाली बनाएको चाहिँ रहेछ। हेरौँ उतापट्टि। ल यहाँबाट चाहिँ पानी उता जोडेको रहेछ होइन। यहाँ चाहिँ फिनिसिङ हुन लागेको रहेछ। यहाँनिर चाहिँ पानीलाई यसो झ्यासझुसहरू आउँदाखेरि ब्लक गर्छ भनेर यहाँनिर चाहिँ वालको यो राखेको रहेछ। भाइहरू चाहिँ कहाँबाट आएको भाइ हो?
भर्ना कि
भर्नाकीबाट। कतिजना टिम भाइहरूको चाहिँ?
हाम्रो 6 जनाको छ, अरू चाहिँ घर गएको छ आज।
ए 6 जना। ए यता चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ पर क्याम्प बनाएको छ त्यहाँनिर।
ए दुईवटा ठुलो क्याम्प तपाईँहरूको हो?
हजुर
ए अघि आउँदा देखेको थियौँ हामीले। ल साथीहरू, जो यहाँ रहेछ मुहान चाहिँ मेन चाहिँ।
पल्लो हो। यहाँ चाहिँ एउटा शाखा जस्तो बनाएको रहेछ।
यो पानी तपाईँहरूले यहाँ त्यो फदादाखेरि ढलान गरिदिनु है। ऊ यहाँनिर यो पानी यतै पर्छ।
यहाँनिर भित्ता पनि गरिदिने होला नि होइन? यो माथिसम्म यो ढुङ्गा अलिकति सेफ पनि हुन्छ, झर्नु लागेको रहेछ। ल साथी हो, हाम्रो मेन कुलोको मुहान चाहिँ यहीँबाट छुट्टिँदो रहेछ होइन। यहीँनिर चाहिँ अब यसरी जाली लगाउने तयारी गरिराखेको रहेछ, यसो पतकराहरू के ठुठाहरू पस्छ भनेर। र अहिले म तपाईँहरूलाई यहाँ हाम्रो भाइ हुनुहुँदो रहेछ कुलोको चाहिँ अध्यक्ष। र भाइ यहाँ कतिको बजेट हो होइन, कसरी काम गराउँदैछौ, के कस्तो काम भइरहेको छ, कति समय लागिसक्यो, केही जानकारी देऊ न त भाइ।
यो बजेट चाहिँ हाम्रो अब 76 लाख हो। अनि अब काम चाहिँ अब ढिलो भइरहेछ। काम ढिलो हुनुको कारण चाहिँ अब उपभोक्ताले अलिक चासो नदिएको कारणले चाहिँ ढिलो भएको। अनि अहिले बाहिरबाट मान्छे ल्याइराख्नु परेको। अब हाम्रो अब यो जस्तै अब 4, 5, 6 को उपभोक्ताहरू चाहिँ नआएको, युवाहरू चाहिँ बाहिर जाने काम गर्नु, हामीले चाहिँ बाहिरको मान्छे ल्याउनु पर्ने भएको हुनाले काम चाहिँ ढिलो भएको हो।
त्यही त अघि मैले धेरैजना भेटेँ, सबै मान्छे बाहिरको दावा, खेमचोङ, अन्नपूर्णको मान्छेहरू देखेँ। अनि हाम्रो युवाहरूलाई चाहिँ के नपुगेको भाइ? कि उहाँहरूलाई पैसा कम भएको कि काम गर्नु नचाहेको कि सिप नभएको के छ भाइ?
अब युवाहरूसँग पनि अब अहिलेको जमानामा सिप नभएको त नभनौँ, भएकै हो। अब उहाँहरूले चासो नगर्नु भएको के, अब चासै नगरेको हो।
चासो नगरेको है।
जस्तै अनि अब उहाँहरू अब यहाँको युवाहरू चाहिँ अरू ठाउँ काम गर्नु जाने, यहाँको युवाहरू चाहिँ उहाँको युवाहरू चाहिँ यहाँ आएर काम गर्ने, हजुर त्यस्तो भइरहेछ।
भनेपछि एक्सचेन्ज भइरहेको रहेछ है।
अनि अलिक चासो नगरेको हुनाले चाहिँ अलिक ढिलो भइरहेछ काम। अब बाहिरको मान्छेले चाहिँ अब छिटो हुन्छ र सक्ने सम्भावना।
बाहिरकोले चाहिँ कसरी गरिरहेछ भाइ? मिस्त्री कसरी छ, हेल्पर कसरी छ?
हामीले चाहिँ अहिले यो अब घनमिटर सिस्टम दिएको छौँ। घनमिटरको अब एक घनमिटरको 3200ले दिएको छौँ।
3200।
हजुर,
3200 भनेपछि एक घनमिटर
मा 9 मिटर समथिङ, हजुर 9 मिटर अलिकति हुन्छ।
9 मिटर। अहिले जस्तै यो ग्रुप काम गरिरहेछ नि, 5जना 6जना 3जना, यो ग्रुपले काम गरेको देख्दाखेरि एउटा ग्रुपले कति घनमिटरसम्म दिनमा काम गर्दैछ?
हजुर अहिले चाहिँ नयाँ मान्छे लिएपछि जस्तै अब एकजना मान्छे तिनजना मान्छेले एक ग्रुपमा तिनजना पनि हुनुहुन्छ, उहाँहरूले 12 देखि 13 मिटरसम्म गर्नुहुँदैछ दिनमा।
हजुर, दिनमा है।
हजुर
भनेपछि उनीहरूको 9 मिटरको एक घनमिटर भनेपछि 1200-1300 भन्दा बढी नै दिनको हाजिरा बनाउँदैछ होइन?
उहाँहरूको त हजुर 1200-1300 नै बसिरहेको छ।
जस यो गाउँलेहरूले पनि गर्नु सके त यो उहाँहरूले पनि यति कमाउने हो नि त होइन?
धेरै क्षमता छ नि उहाँहरूको। अब नजिक बाटोमा आउँदा केही अब सामान ढुवानी गरेर टाढोबाट ल्याउनुपर्छ, उहाँहरू झन् घरबाट लिएर उहाँको प्लस पनि हुन्छ त्यहीँ माथि ल्याउनु र गर्नुभयो भने।
है, आउँदाखेरि अब सिमेन्टहरू, माटोहरू, के पो बलुवाहरू लिएर आयो, त्यो पनि पैसै भयो होइन?
हजुर हजुर बालुवाहरू हजुर पैसै भयो।
जस्तै त काम अब राम्रै भइरहेको छ, विकासको काम हो यो। हामीलाई कुलो अति नै आवश्यक छ सिँचाइको लागि। त्यसमाथि मुहान पनि देखियो, अब यहाँ यस्तो ठाउँमा चाहिँ छिचोलेर यो गरिएको रहेछ। जस यो बजेट चाहिँ जम्मा कतिको बजेट अरे भाइ?
यो 76 लाख हो।
यो 76 लाखको बजेट भनेपछि यसमा अब कति दिन जस्तोमा सकिन्छ होला?
हजुर यो हामीले एक महिनाभित्र सक्नुपर्ने अब।
महिना? एक महिनाभित्र सक्नुपर्ने।
हजुर
जस एक महिनाभन्दा बढी लाग्यो भने चाहिँ के हुन्छ?
जस्तै अब यो जेठ 15-20सम्म सक्नु भनेको छ, सकिएन भने अब त्यही अब सकिएन भने फेरि फ्री नहुनको लागि चाहिँ गाउँपालिकामा गएर निवेदनहरू लेखेर हुन्छ कि अब फेरि सकिएन, असार मसान त अब खासै बजेट चाहिँ नयाँ आउने सकिने त्यतिसम्म चाहिँ अब निवेदनहरू लेखेर हुन्छ कि त्यो सक्ने सम्भावना चाहिँ हाम्रो चासो गरेको छौँ हामीले चाहिँ।
ए भनेपछि जोस् त्यो भित्रसम्म अहिले कति पर्सेन्ट चाहिँ काम भइसक्यो भाइ?
अहिले हाम्रो भनेको लगभग 70% जति भइसक्यो। अब चाहिँ फाउन्डेसन खन्नुदेखि सोलिङ लगाएर हुन्छ, अब आरसी त रहेको, अरू त सकियो, 70% जति चाहिँ सकियो।
ए भनेपछि जो 30% अब एक महिनामा गर्नु पर्यो। जम्मा कतिजना छ अहिले ग्रुपमा काम दैनिक गरिरहने चाहिँ?
दैनिक काम गर्नेहरू हुनुहुन्छ लगभग 18-19 जना हुनुहुन्छ। बालुवा बोक्नेहरू अब गिटी कुट्नेहरू 15-16 जना हुनुहुन्छ।
अनि बालुवा बोक्नेहरू 14-15 जना हुनुहुन्छ।
गिटी कुट्ने त भाइ अघि देखिएन त, यतै हो कि कहाँ मासतिर हो?
उता परतिर परतिर हो। तर हामीले चाहिँ अब जस्तै अब गिटी अब कोही ठाउँ धेरै कुटेको हुन्छ, त्यसलाई ओसार्नु पर्छ भनेर रोकेको एक दुई दिन हामीले चाहिँ।
ए ए ए ए जस अब फेरि कन्टिन्यू हुन्छ है।
कन्टिन्यू हुन्छ त्यो चाहिँ।
ल ल ल ल भाइ ठिक छ होइन, विकासको काम भइरहेछ, तिमीलाई पनि धेरै धेरै धन्यवाद इन्फर्मेसन दिएकोमा होइन। जे होस् युवा हो, एउटा अध्यक्षको उसमा पदमा छौ, जे होस् युवाहरूले नै अगाडि बढ्नुपर्छ। म पनि अलिक पछि आउँछु, जो श्रमदानहरू गर्नु आउँछु, म केटाहरू पनि लिएर आउँछु, के कतिजना फ्री हुन्छ, अहिले नभ्याएको भएर हो।
ठिकै छ। तपाईँले आएर सुझाव सल्लाह दिनुभएको।
हो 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 भाइ, त्यो ठिक छ, हाम्रो लागि हो नि त यो। ल भाइ म गएँ अब। ल ल साथी हो, म चाहिँ अहिले अब लागेँ है, अन्नपूर्ण जानुपर्ने छ। त्यहाँ हाम्रो गाउँमा पाहुना आउनुभएको छ, उहाँलाई अन्नपूर्ण पुऱ्याउनु पर्ने होइन। जस अस्तिदेखि म आउँछु आउँछु भनिरहेको थिएँ यहाँ भाइहरूलाई, तर आउनु सकिनँ, अब व्यस्त भयो के, अब उता चखेवातिर स्टलकोतिर बिहेहरू गर्दाखेरि। र यहाँनिर चाहिँ एउटा दुःखको कुरा के छ भने धेरै कामदारहरू चाहिँ बाहिरको रहेछ के, अब उता दिल्पातिरको, दावातिरको, अनि उता खेमचोङतिरको। अब हाम्रो गाउँको युवाहरू चाहिँ यसरी आएर काम गरिदिए दिनको चाहिँ अब 1200-1500सम्म कमाउँदो रहेछ, त्योभन्दा बढी पनि अझ भारी बोक्नेहरूले पनि कमाउँदो रहेछ। हो यसरी योजनामा चाहिँ अब गाउँको मान्छेहरूले काम गरे, आफ्नो गाउँलाई सही तरिकाले विकास गरे, पैसा पनि आउने, यस्तो ठाउँहरूमा पुर्खाहरूले विकास गरेको छ। अब हामीले यसलाई नै राम्रो बनाउँदै लाँदाखेरि पनि पैसा छ, हाजिरा छ, तैपनि अब गाउँलेहरूले चाहिँ अब त्यो नगरेको देख्दाखेरि अलिकति दुःख लाग्यो। अब हाम्रो दिपे भाइ हुनुहुँदो रहेछ अहिले अध्यक्ष चाहिँ यो कुलोको। जे होस् अब भाइले पनि थोरै अनुभवहरू सेयर गर्यो। अब टाइम कम रहेछ, कम्प्लिट गर्नुपर्ने होइन, होइन भने फेरि फ्रिज हुने, फेरि निवेदन दिनुपर्ने, फेरि प्रोसेस लम्बिने। अब अहिले बर्खाको सिजन पनि छ, अब कुनै दिन पानी आइहाल्यो भने पनि अब सिमेन्टहरू पनि तपाईँको कहाँनिर राख्ने, त्यो ठाउँहरू पनि नहुने, यसरी भोलबाढी पस्यो भने अब सबै सामानहरू पनि बिग्रिने। हेर्नुहोस् यस्तो ठाउँ छ है, यहाँबाट जानु पनि हिँड्नु पनि कसम गाह्रो छ यार। पुर्खाहरूले नगरेको होइन साथीभाइ, यस्तो यस्तो ठाउँ चाहिँ खोपेर अघि तपाईँहरूलाई मैले देखाएँ लगेको रहेछ साथीभाइ। बलुवा बोक्दै हुनुहुन्छ बहिनीहरू?
हजुर।
कति बोरा बोकिसक्नुभयो?
भर्खर 2-3।
2-3 बोरा? हो हो, कति हो एक बोराको? 90 रुपियाँ होइन?
120।
120?
हजुर।
आम्मा, 120, 240 कमिसक्यो है ट्याक माथिबाट हो।
कहाँबाट ल्याउँदाखेरि, कहाँदेखि ल्याउँदाखेरि?
माथि एक्लैबाट।
एक्लैबाट।
एक दिनमा कति बोरा बोक्नुहुन्छ तपाईँहरू?
10-11 वर्षसम्म बोकिन्छ।
त्यति भइगयो नि, एकदम राम्रो।
10-11 बोरा।
नियमित
10-11 बोरा भनेपछि त 1300-1400 को मालिक एक दिनको हुनुहुँदो रहेछ त। ल ठिक छ, बधाई छ तपाईँहरूलाई।
भाइहरू चाहिँ त्यसरी बलुवा 4-4 बोरासम्म बोकिन्छ।
ठिक छ ठिक छ, होइन स्टामिना हुन्छ काम गरिराखेको होइन।
होइन, यहाँ त पैसा खोज्ने होइन, पैसा टिप्ने हो क्या।
त्यो त यो बलुवा यसमा राखे चाहिँ ठाउँ नभएर भिरालो भएर क्या, यो पानी पऱ्यो भने यही बलुवाहरू पनि बगेर जान्छ। ल अस्तिले यो हेर्नु नि बोराई टिनको जति प्राइस पनि त्यति नै हो बोराई वेस्ट गइ त गयो नि।
त्यो के हो त्यो गिटी होइन?
हो गिटी
त्यो के अरे बोराको पनि बोराको कति
राख्ने नभएर क्या कुट्दै अब भर्दै यस्तो चाहिँ ठिक हो क्या। यो चाहिँ दह्रो छ नि त, त्यो चाहिँ त्यो त अनि 30-40 रुपियाँ गोटाको।
हो? यस्तो न
ल ल बिस्तारै बोक्नु होला है बहिनीहरू। ल जस गाउँको युवाहरू देखिएन त्यति, तर छोरीचेलीहरू अहिले देखियो 4जना। उहाँहरूले 10-11 बोरा बोक्नु भनेको लगभग 1300-1400को चाहिँ प्रोफिट हो। हेर्नुहोस् त है, अब बल भए समय निकाले त पैसा रहेछ नि साथी हो होइन। जस मासतिरको हाम्रो बहिनी हुँदो रहेछ, छतिरको तामाङनी बहिनीहरू यी सबै गिटी कुटेर आज चाहिँ अब गिटी कुट्नु नदिएको रहेछ, राख्ने ठाउँ नभएर। अलिक पछि चाहिँ हुन्छ होइन, म पनि कुनै दिन फुर्सद भयो भने आउँछु, गिटी कुट्छु होइन, यसो श्रमदान गरिराख्छु। अब यहाँ त पैसै दिएको छ, तैपनि 2-4 दिनको लागि यसो श्रमदान गर्दाखेरि केही खेर जाँदैन। हेर्नुहोस् त रुख लडेर कुलोहरूमा।
ल साथी हो, फाइनली आइपुग्यो अहिले यहाँ अटो भएको ठाउँमा। यहाँनिर पार्किङ गरेर म माथि गएको थिएँ। लगभग 2 घन्टा जस्तो लाग्यो हामीलाई मुहानसम्म पुग्नु। र यो चाहिँ विशेष गाउँलेहरूको लागि भइरहेको एउटा विकासबारे जानकारी र अरू साथीहरूलाई अब मेरो डेली भ्लग भइरहेकोमा हरेक कुराहरू आउँदाखेरि सायद उहाँहरूलाई पनि राम्रो लाग्न सक्छ। म चाहिँ जान्छु, अब मेरो अन्नपूर्ण जानुपर्ने काम छ, त्यो मान्छेले पर्खिरहेछ साथी हो। ठिकै छ, अब यस्तै भिडियोहरू आउँदै गर्छ गाउँघरको हरेक रमाइलो भिडियोहरू, हरेक दुःखको भिडियोहरू भन्दै साथी हो, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.